म एउटा प्रसङ्ग जोड्न चाहन्छु। यहाँ साथीहरू हुनुहुन्छ, एउटै उमेर समूहका तपाईँहरू हुनुहुन्छ। अहिले कक्षा 11मा आउनुभयो, भर्ना गर्नुभयो, 12 कक्षाका सिनियर भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरूको टिम छ, साथीहरूको समूह होला तपाईँहरूको 8 जना, 10 जना, 15 जना, यस्तै समूह तपाईँहरूको जस्तै साथीहरूको 10 जना, 5 जना, 15 जना एउटा साथीहरूको एउटा ग्रुप थियो। त्यो ग्रुप साथीहरूको ग्रुपभित्रबाट एकजना साथी प्राय त्यो साथीहरूको ग्रुपबाट कक्षा आफ्नो टिचरले, गुरुले कक्षा पढाइसकेपछि कहिलेकाहीँ लिजर टाइम हुन्छ। त्यस्तो समयमा त्यो साथीहरूको ग्रुपभित्रबाट एकजना साथी त्यो स्कुलको, त्यो कलेजको कुनै प्राङ्गणमा, कुनै कर्नरमा, कहिले लाइब्रेरीमा, कहिले बगैँचामा, गार्डनमा, कहिले कुनै कर्नरमा बसेर उसले पढिरहन्थ्यो। हरेक पटक ऊ पढिरहन्थ्यो। एक दिन बित्यो, दुई दिन बित्यो, हप्ता, महिना, यो क्रम त्यो साथीहरूको सर्कलमा भएको एकजना व्यक्ति हरेक पटक उसले केही न केही पढिरहेको हुन्थ्यो। कलेज हुँदा नहुँदा साथीहरूले उसलाई सम्झाउने गर्थ्यो, आग्रह गर्ने गर्थे, ए मित्र, हामी हरेक दिन यसरी रमाइलो गरिरहेका छौँ, कहिलेकाहीँ कलेज बङ्क गर्छौँ, रमाइलो गर्छौँ, लिजरको टाइममा यसरी रमाइलो गरिरहेका छौँ, तिमी सबै अवसरबाट छुटिरहेका छौ, तिमी सबै यो अवसरबाट छुटिरहेका छौ। साथीहरूले त्यो पढिरहने, चिन्तन गरिरहने त्यो एकजना साथीलाई साथीहरूको ग्रुपबाट यस्तो प्रश्नहरू सोध्ने क्रम चल्यो। वास्तवमा एउटा ती साथीहरूले भने, मित्र, यो आजको समयमा मैले जे इन्जोय हामीहरूले गरिरहेका छौँ, तिमीले त्यही इन्जोय गर्न पाइरहेका छैनौ, रमाइलो गर्न पाइरहेका छैनौ। सत्य चाहिँ हो कि समय भनेको दोहोरिएर फर्किँदैन। ग्रेग रिटर्स भन्ने एकजना चिन्तकले भनेका थिए, एउटा नदीको पानीको लेयरमा एउटा मान्छे दोहोरियाएर डुबुल्की मार्न सक्दैन। त्यो लेयर गइसकेको हुन्छ, अर्को लेयरमा मात्र डुबुल्की मार्न सक्छ। समय गतिवान हुन्छ, गतिशील हुन्छ, यो सत्य हो। साथीहरूले त्यो प्रश्न गर्दा त्यो पढन्ते साथीले जवाफ दियो, मित्र, तपाईँहरूले रमाइलो गरिरहेको तिमीहरूले मैले देखाएको छु, त्यो ठिक छ, होमवर्क तिमीहरूले गर्छौ, मैले पनि गरिरहेको छु, कक्षामा मैले पनि पढिरहेको छु, सबै गरिरहेको छु। तर मित्र हो, मैले चाहिँ आफूलाई तयारी राख्नुपर्छ, मैले मेरो समाज पढ्नुपर्छ, मैले मेरो देशको अर्थतन्त्र पढ्नुपर्छ, मैले मेरो परराष्ट्र छिमेक नीति छिमेक पढ्नुपर्छ, दुनियाँ विश्व बुझ्नुपर्छ, मेरो समुदाय बुझ्नुपर्छ, मेरो हिस्ट्रीहरू बुझ्नुपर्छ। त्यसकारण त्यो बुझ्नका लागि मैले हरेक दिन केही समय पाउँदाखेरि मैले पढ्छु, अध्ययन गर्छु, धेरै कुरा थाहा पाउने का लागि मैले मिहिनेत गर्छु। त्यसकारण म यसरी पढिरहेको छु, चिन्तन गरिरहेको छु। मित्रहरू, के थाहा कुनै एक दिन म यसरी काम गर्दै जाँदा, पढ्दै जाँदा एक दिन कतै म यो देशको प्रमुख पो बन्छु कि, देशको राष्ट्रपति पो बन्छु कि, यदि साँच्चै म त्यस्तो भएँ भने, प्रमुख भएँ, राष्ट्रपति भएँ भने मैले मेरो देश कसरी चलाउने भन्ने कुरा म आजदेखि तयारी अवस्था रहेन भने जब मैले त्यो जिम्मेदारी पाउँछु त्यति बेला मैले देश कसरी चलाउन सक्छु? उसले साथीहरूलाई त्यो उत्तर दियो, पढन्तेले। साथीहरूले मजाक गरे, उसलाई ट्रोल बनाए मजाकका रूपले। तर आदरणीय प्यारा भाइ बहिनीहरू, मित्रहरू, साथीहरू, संयोग तिनै ती पढन्ते, तिनै ती चिन्तक एक दिन त्यस देशका राष्ट्रपति भए, अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कन। मैले तपाईँहरूलाई यो आग्रह गर्न खोजेको के हो भने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, त्यो देख्नुहोस्, तपाईँहरूले त्यो देख्नुहोस्, त्यो देखेर आज पढ्नुहोस्, आजको समाज पढ्नुहोस्, हाम्रो संस्कृति पढ्नुहोस्, हाम्रो इतिहास पढ्नुहोस्।